दर्शकवृन्द नमस्कार। कार्यक्रम विशेष सवालमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म प्रेमध्वज मगर। समृद्ध र समतामूलक समाज निर्माणका लागि सञ्चार अभियान यो हो बुद्ध दर्शन टेलिभिजन। बुद्ध दर्शन टेलिभिजनबाट हरेक हप्ता यसै समयमा प्रसारण हुने कार्यक्रम विशेष सवालमा हामी विशेष व्यक्तिसँग विशेष विषयमा विशेष कुराकानी गर्ने गर्दछौँ। दर्शकवृन्द, आज हामीसँग संघीय समाजवादी फोरमका केन्द्रीय सदस्य खेमजङ गुरुङ हुनुहुन्छ। म उहाँसँग नेपालमा अहिले देखिएको वर्तमान राजनीतिक परिप्रेक्ष्यका विषयमा रहेर कुराकानी गर्न गइरहेको छु। स्वागत छ सर यहाँलाई।
धन्यवाद छ।
तपाईँसँग विशेष गरी जो अहिले नेपाली राजनीतिमा देखिएका विभिन्न समस्याहरू छन्, यो राजनीतिक डेडलकहरू भइराखेका छ। 72 असोज 3 मा संविधान जारी भयो र त्यो संविधान चाहिँ अब कार्यान्वयन भएर त्यसलाई अगाडि बढाउनको लागि आगामी माघ 7 गतेभित्र चाहिँ तिनै तहको चुनाव हुनुपर्ने भनेर भनिएको छ। र तपाईँको पार्टी लगायत मधेसी मोर्चा, आदिवासी जनजाति केन्द्रित दलहरूले यो संविधान जो संशोधनको प्रस्ताव टेबल गरिएको छ संसदमा, त्यो संशोधन नगरी चुनावमा नजाने भनेर हठ लिइराख्नु भएको छ। अब यो चाहिँ किन, अब यदि तपाईँहरूले यो हठ लिइराख्नु भयो भने संविधान कार्यान्वयन नहुने, देशमा चाहिँ संवैधानिक शून्यता आउने जस्तो समस्याहरू देख्न होइन त्यो हुन लागिराखेको अवस्था छ। अब तपाईँहरूले यो हठ कहिलेसम्म लिइराख्नुहुन्छ?
हाम्रो यो हट नभएर यो वास्तविक कुरो हो। देशमा लाई आवश्यकता अनुसारको संविधान निर्माण नै भएको छैन अनि देशलाई सबै देशका उत्पीडित जनतालाई सम्बोधन भएकै छैन। नहुँदै नै यो संविधानको आधारमा टेकेर चुनाव गर्छु भन्ने सरकारको चाहिँ सरकारहरूको हट हो, नस्लेवादहरूको हट हो। त्यसैले हाम्रो कारणले चाहिँ चुनाव रोकिएको होइन, चुनावलाई डिस्टर्ब हाम्रो कारणले गरेको होइन कि चुनाव यी संविधान घोषणा गर्ने नेताहरू, यी संविधान घोषणा गर्ने दलहरूकै कारणले चुनाव रोकिएको, यसरी बुझिदिनु पर्यो। हामीले बुझेको छौँ।
तर तपाईँहरूको माग चाहिँ संविधानमा संशोधन हुनुपर्छ भन्ने हो। त यो संशोधन भन्ने कुरा त चुनाव पछाडि पनि गर्न सकिन्छ। यदि संविधान नै रहेन भने त संशोधनको कुरा पनि त हुँदैन नि, होइन?
यो त चुनाव पछि कुरा होइन कि टार्ने बाटो मात्रै भयो। पहिले संविधान घोषणा गर्नुभन्दा पहिले नै ठुलो आन्दोलन उठेको थियो देशमा। त्यो आन्दोलनको भुरुतालको बिचमै यिनीहरूले चाहिँ जबरजस्ती संविधान घोषणा गर्यो, सेना पुलिसको घेराभित्र राखेर संविधान घोषणा गर्यो। त्यसमा यतिखेर यही नेताहरूले बोल्ने गरेका थिए, केपी ओली लगायतका नेताहरूले बोल्ने गरेका थिए। यो के अरे कहिल्यै संशोधन गर्न नसक्ने गरी घोषणा गर्ने त होइन, संविधान संशोधन हुन्छ भनेको थियो होइन। खै त त्यसले संशोधन गर्ने कुरा उठाउँदाखेरि अहिले फेरि उनीहरूले फेरि हाम्रो कारणले चाहिँ रोकियो भन्छ, चुनाव रोकियो भन्छ। हामीले त अहिले त हामीले संविधान घोषणा भइसक्यो, यो संविधान मान्दै मान्दैनौँ भनेको पनि होइन, होइन। यसमा यिनीहरूले जो संशोधनको लागि चाहिँ दर्ता गर्यो, विधेयक दर्ता गर्यो, त्यसमा परिमार्जन गरौँ र संशोधन गरौँ, जनतालाई सम्बोधन गरौँ, जनताको आवाज सम्बोधन भएको छैन अनि चुनाव जाम मात्रै भनेको हामीले त यसलाई ठुलो इस्यु बनाउनुहुन्छ उहाँहरूले। विभिन्न खालको चाहिँ बहानाबाजी भनेर विभिन्न खालको आवाजहरू उठाउनुहुन्छ यिनीहरूले हाम्रो विरुद्धमा। हामीले यसरी बुझेको छौँ।
तर तपाईँहरू आफै पनि भन्नुहुन्छ यो केही पनि नभएको, अधिकारै नभएको संविधान होइन, आंशिक रूपमा माग सम्बोधन भएको छ र यसलाई चाहिँ नि अब संविधानै नरहने अवस्था आयो। यदि चुनाव हुन सकेन भने माघ 7 गतेभित्र बरु चुनावमा जाउँ र पछि चाहिँ हाम्रो मागहरू सम्बोधन गर्दै जाउँला भन्नेतर्फ चाहिँ किन लाग्नुहुन्न तपाईँहरू? त्यो सोच किन आएन तपाईँहरूमा?
होइन, पछि जाने भन्ने कुरो त्यस्तै हो। किन यो संविधानमा हामीले आंशिक माग पुरा भएको छ भन्ने कुरो होइन। सबैभन्दा ठुलो यो संविधानमा हाम्रो गुनासो भनेको दिइसकेको अधिकार खोसिएको अवस्था छ।
त्यो चाहिँ कसरी प्रश्न पार्दिन?
हाम्रो संविधान, अन्तरिम संविधान 2063 ले थुप्रै अधिकारहरू दिइसकेको अवस्था थियो। मधेसी, आदिवासी, जनजाति, महिला, दलित, उत्पीडन वर्गको सबैको धेरै अधिकार दिइसकेको थियो। त्यसले पनि पुकिन भनेर हामी अझै आन्दोलनकै क्रममा चाहिँ हामी सडकमा थिए। भएन भनेर हाम्रो आन्दोलनको क्रममा मधेसीहरूसँग, आदिवासी जनजाति, महिला, विभिन्न उत्पीडित वर्गसँग थुप्रै सहमति पनि सरकारले गरेको थियो। यी सबैले पन्छ्याएर सरकार एकहोरो चाहिँ मधेसमा जङ्गलमा बौलाएको, निकुञ्जमा बौलाएको हात्ती जस्तो सरकार एकहोरो अगाडि बढ्यो। त्यही कारणले हाम्रो गुनासो दिइसकेको अधिकार खोसिएको, संसारमा योभन्दा लज्जास्पद र योभन्दा बेइमानी चाहिँ केही पनि हुन सक्दैन संसारको जो अभ्यासमा। त्यही हाम्रो गुनासो हो।
जस्तो तपाईँ अहिले सङ्घीय समाजवादी फोरमको केन्द्रीय सदस्य हुनुहुन्छ र त्यो पार्टीको चाहिँ नि भूतपूर्व सैनिक तथा प्रहरीसँग सम्बद्ध एउटा संस्थाको तपाईँ अध्यक्ष पनि हुनुहुन्छ।
हजुर
र यो सङ्घीय समाजवादी फोरम गठन हुनुको पछाडिपट्टि जस्तो यसभन्दा अगाडि अशोक राई नेतृत्वको दलमा सङ्घीय समाजवादीमा हुनुहुन्थ्यो र अहिले उपेन्द्र यादवसँग पार्टी मिलाउनु भयो होइन?
हजुर हजुर
र यसलाई एक हिसाबले हेर्दाखेरि त आदिवासी जनजाति र मधेसीहरूको चाहिँ एकता जस्तो पनि देखिन्छ, तर मान्छेहरूले, आम मान्छेहरूले चाहिँ नि के बुझ्ने गरेको छ भने अशोक राई लगायतका मान्छेहरूले पार्टीलाई मधेसीलाई बुझायो, मधेसीसँग समर्पण गर्यो भन्ने एउटा एक खालको आम मानिसहरूको बुझाइ छ।
हजुर
मैले ती आम मानिसहरूको प्रश्न मात्रै राख्थेँ तपाईँलाई, यो चाहिँ के हो यसलाई?
हजुर एकदम। तपाईँको प्रश्न चाहिँ सही प्रश्न छ। यहाँ केही समूह यस्तो छन्, अशोक राईले चाहिँ मधेसीसँग बुझायो, अनि मधेसमा यस्ता पनि आवाज उठाएको छ, मधेसीले चाहिँ पहाडीसँग बुझायो। यसमा के छ, राजनीतिमा के हुन्छ भने एउटा कुनै पनि राजनीतिक व्यक्तित्वले या कुनै पनि राजनीतिक शक्तिले, सिद्धान्तले प्रगति गरेको छ भने त्यसको विरुद्धमा आवाज उठ्छ। हामीले बुझेको छौँ, हामीले शक्ति निर्माण, शक्ति सञ्चय गरिरहेको छौँ, हामी विकास गरिरहेको छौँ, हामीले त्यसरी हाम्रो विरोध आइरहेको छ। यो देश आदिवासी जनजाति बिना यो देश चल्छ, मधेसी बिना यो देश चल्छ, दलित बिना, बाहुन छेत्री बिना पनि यो देश चल्छ। हामी सबै नेपाली हो नि, सबै नेपालीले समेटेको पार्टी शक्ति पो पार्टी भयो त, राजनीति भयो त। मधेसीलाई बाइस गरेको कारणले मधेस आन्दोलन उठेको हो, आदिवासी जनजातिहरूले धेरै बाइस गरेको कारणले आदिवासी जनजातिहरूको आन्दोलनको आवाज उठेको हो। अनि बाहुन छेत्रीको आवाज किन उठ्दैन? उहाँलाई बाइस गरेकै छैन। बाहुन छेत्रीभित्र पनि छेत्रीहरूको आवाज उठिरहेको अवस्था छ, खसहरूको आवाज उठिरहेको छ, किन ऊ पनि पीडित छ। गाली गर्ने बेला सबैले बाहुन छेत्री जोडिन्छ, तर छेत्री फरक अवस्थामा छ। बाहुनले मात्रै देश चलाइरहेको अवस्था देखिन्छ। त्यसले गर्दाखेरि जहाँ बायस गर्छ त्यहाँ आवाज उठ्छ। त्यसैले अहिले मधेसी र आदिवासी जनजाति, दलित, हामी उत्पीडन वर्ग एक ठाउँमा हुनुको विकल्प छैन। हामी एक ठाउँमा हुन सक्यो मात्रै अधिकार प्राप्ति गर्न सकिन्छ, नत्र भने सकिन्न। त्यसैले यो शक्तिलाई छिन्न भिन्न बनाउनको लागि, फुटाउनलाई, छुटाउनको लागि यो प्रयास हो, यो आवाज हो। मधेसी पनि नेपाली हो, जनजाति पनि नेपाली हो। यहाँ के छ, धोती लगाएपछि त्यो इन्डियन हो, बिहारी हो, जो कि नेपालको सिमानाभित्र यहीँको भूमिपुत्र भएर बसेको थारूहरू, यहाँका मधेसीहरू, यसलाई विदेशी भन्छ। अनि दार्जिलिङमा ढाका टोपी ओढेर गीत गाएर हेर्ने प्रशान्त तामाङलाई नेपाली भनेर भोट हाल्न गइन्छ। हेर्ने चस्मा नै फरक छ नि यहाँको चाहिँ नस्लवादीहरूको। यही मात्रै कुराहरू के पनि
भनेपछि जस्तो खालको आरोप आउने गर्छ त्यो आरोपमा सत्यता छैन।
छैन। आरोपलाई त हामी खुसी छौँ। हामीले प्रगतिको, हामी केही पनि गर्दैन भने हामीमाथि केही पनि आरोप आउँदैन। हामीले प्रगति गरेको छौँ, हामीले सही राजनीतिक विचारहरूलाई, सिद्धान्तलाई अगाडि सारेका छौँ, उत्पीडन वर्गको चाहिँ अधिकारलाई सम्बोधन गर्नको लागि। त्यसैले हाम्रो विरोध आएको छ। यो एकदम जायज कुरो हो, हामीले यसलाई चाहिँ गर्वको साथ लिन्छौँ हामी।
तर तथ्यहरूले पनि देखाउने गरेको छ, जस्तो पार्टी एकीकरण भइसकेपछि सङ्घीय समाजवादी र अनि फोरम मिसिसकेपछि त्यहाँ अशोक राईको भूमिका अलिक कम र मधेसी नेताहरूकै चाहिँ नि हालिमुहाली चाहिँ बढी देखिन्छ भन्ने कुरा चाहिँ के हो त यो?
छैन, अब यो यसमा केही पनि छैन। अध्यक्ष पार्टीको फर्स्ट म्यान भएपछि मिडियामा फर्स्ट म्यान देखिन्छ हैन। अध्यक्ष बाहेकका नेताहरू फर्स्ट म्यान नभएपछि तर उसको पार्टीभित्र उसको भूमिका चाहिँ एकदम ठुलो भूमिका हुन्छ। पार्टी चलाउनुमा उपेन्द्रजी, अशोक राई, राजेन्द्र श्रेष्ठज्यूको बराबरै भूमिका छ। उनीहरू बराबरै भूमिका यो पार्टीले हाँकिरहेको अवस्था छ। मिडियामा कसरी दिन्छ, कसरी आइन्छ भन्ने कुरो फरक कुरो हो। अशोक राईको आफ्नै खालको स्टाइल छ। उहाँ बढी मिडियामा जानुहुन्न, उहाँ बढी विवादमा जानुहुन्न, तर उहाँ सिद्धान्तमा बलियो छ। अहिले पहिचानको मसिया उही नै हो, सङ्घीयताको मसिया चाहिँ उपेन्द्र यादव नै हो, अनि पहिचानको मसिया चाहिँ अशोक राई नै हो अहिले।
जस्तो पहिचान, सङ्घीयता यी विविध कुराहरू चाहिने नेपाली भूमिको नेपाली जनताको माग होइन, यो विदेशीको माग बोलिरहेका छन् यहाँका आदिवासी जनजाति मधेसीहरूले। र विशेष गरी मधेसीहरूलाई त तपाईँको दल पनि मधेसीहरूको ब्याकग्राउन्ड भएको दल भएको हुनाले मैले तपाईँलाई प्रश्न राखेँ, विशेष गरी मधेसी दलहरूलाई चाहिँ भारतसँग जोडिएको, भारतबाट परिचालित भन्ने पनि छ।
त्यो त राजनीतिक आरोप हो र मधेसी दल ब्याकग्राउन्ड पनि होइन। काङ्ग्रेस पनि मधेसी बिना चल्दैन, एमाले माओवादी पनि मधेसी बिना चल्दैन। कुनै पनि राजनीतिक पार्टी मधेसी छैन भनेर देखाउनु पर्यो हैन, उनीहरू पनि मधेसमै पस्न खोजिरहेछ। मधेसमा त अहिले उनीहरू पस्ने अवस्थै छैन, सक्ने अवस्थै छैन। त्यसैले यो पीडा, यो चाहिँ उनको त्यो पीडा पोखे मात्रै हो। र भारतले चलाएको भन्नु र अहिलेसम्म नेपालका कुन दल र कुन राजनीतिक पार्टीको र कुन नेता भारतले चलाएको छैन, यी सबै भारतबाटै चलाएको। भारतमै नेपालको राजनीतिक इतिहास हेर्नु सबै दिल्लीमै गएको छ। यो माओवादीको जनयुद्धपछिको 12 बुँदे सहमति दिल्लीमै भएको हो। त्यो 12 बुँदे सहमतिदेखि अहिलेसम्म यहाँ आइपुगेको हो। र अहिले 12 बुँदे यो माओवादी जङ्गलबाट फर्किसकेपछि अहिले जति पनि प्रधानमन्त्री भयो भारतबाटै, भारतकै निर्देशनमा भएको हो। अनि त्यसै भए होइन भने प्रधानमन्त्री भएको एक महिनामै सबैभन्दा पहिले दिल्ली दर्शन गर्न किन जानुहुन्छ उहाँहरू? यो मिथ्या आरोप हो। मधेसीको अनुहार भारतीयसँग मिल्दैमा, उनको चाहिँ मिल्दैमा भारतबाट परिचालन भन्नु मिल्दैन। तर भारत मात्रै होइन, नेपालको संविधानको सन्दर्भमा संसारका सबै देशले बोलेको छ, किन यो अन्तर्राष्ट्रिय चासोको विषय हो। नेपालको संविधानले सबैलाई सम्बोधन गरेको छैन, समावेशी छैन, समानुपातिक समावेशी हाम्रो आवाज हो। यो एकदम नस्लवादी संविधान छ, सुधारिएको पञ्चायत हो, सुधारिएको बाहुदल हो। केही पनि 47 सालको संविधान भन्दा पनि पछाडि फर्किएको अवस्थामा छ यो संविधान। त्यसैले भारतले आफ्नो परराष्ट्र नीति अन्तर्गत आफ्नो इन्ट्रेस्ट हो, नेपालको संविधान सबैले समेटेर लानुपर्छ भन्ने बोल्ने जायज हो। भारतले मात्रै होइन, युरोपियन युनियन, युरोपका सबै देशले बोलेको छ, अमेरिकाले बोलेको छ, युएन संयुक्त राष्ट्र सङ्घले बोलेको छ। केवल चाइना र पाकिस्तान मात्रै नेपालको संविधानको विषयमा साइलेन्ट बसेको छ, ऊ बोलेको छैन। भनेपछि कुनै पनि विदेशीको हस्तक्षेप छैन। अनि अमेरिकाको चाहिँ के अरे राष्ट्रपतिको चुनावमा डोनाल्ड ट्रम्पको विषयमा नेपालले किन बोल्छ त? फेरि अर्काको देशमा किन हस्तक्षेप गर्छ? होइन, उहाँको जनताले त्यही भन्यो होला नि त। नेपालको परराष्ट्र कुरो नीतिको कुरो हो। अमेरिकाको डोनाल्ड ट्रम्पको यो नीतिले नेपालीले कस्तो असर पर्छ भने नेपालीले चासो हुन जायज कुरो हो। त्यसैले नेपालको संविधानको विषयमा भारत, अमेरिका, युएन लगायतका सबै देशले चासो दिनु भनेको यो अन्तर्राष्ट्रिय राजनीतिक अभ्यास नै हो। यसलाई चाहिँ केवल त्यो आफूमा पानीमाथि ओभानो बन्नलाई एउटा राजनीतिक आरोप मात्रै लाउने गरेका छन् यहाँका चाहिँ नस्लवादी नेताहरू, नस्लवादी राजनीतिक सिद्धान्तबाट स्खलित भइसकेका पार्टीहरू, नेताहरूले। यही मात्रै हो।
जस्तो कतिपय मधेसी नेताहरूले अलिक बढी नै भारतको वकालत गर्ने गर्छन्, जस्तो राजेन्द्र महतोको चाहिँ नि उदाहरण लिन सक्छौँ हामी, उहाँ अलिकति भारतमुखी हुनुहुन्छ, नेपाललाई चाहिँ नि भारतसँग मिलाउने चाहिँ नि उहाँले त्यस्तो हरकतहरू पनि गर्नुहुन्छ अरे भन्ने चाहिँ नि होइन, त्यस्तो पनि आरोप छ क्या। अब
त्यो महत्त्वको आफ्नो कुरो होला, महत्त्व पनि नेपाली राजनीतिज्ञको रूपमा हेरेको छु मैले होइन। अनि भारतको नजिक हुनु टाढो हुनु, अब केपी ओली पनि पहिले भारतको पकेटको नेता भन्थे होइन, नेपालैभरि म पनि त पहिले एमाले भित्रै बसेको मान्छे हो, मलाई थाहा छ। अनि भारतीय एमबिसीबाट केही कुरा लिने सुविधा लिने छ भने ओलीलाई समात्नु भन्ने खालको त एमाले भित्र छ्याप छ्याप्ती थियो। म त मै साक्षी छु, म एमाले पूर्व एमाले भएको कारणले मै पुरा थाहा छ छ्याप छ्याप्ती। भनेपछि भारतको पकेटमा नगएको नेताहरू कोही पनि छैन, सबै छन् त्यहाँ। तर हामी बरु अहिलेसम्म चोखो छौँ, सस्पेन्डमा छ भारतले। अहिले हाम्रो दलले सङ्घीय समाजवादी फोरम नेपालले के गर्न खोजेको, कस्तो छ यिनको डिस्टेन्स भारत चाइनासँग, उनीहरू अध्ययनको क्रममा छ। हामी ठेट नेपाली भएर नेपाली राजनीति गरिरहेको छौँ र मित्र राष्ट्रहरूसँग कति र कस्तो डिस्टेन्स बनाएर बस्ने भन्ने हामी आफ्नै दृष्टिकोणमा हामी अडिग भएर बसेको छौँ।
भनेपछि नेताहरूले एकअर्कालाई भारत परस्त देखाउनु चाहिँ एउटा खालको चाहिँ आफू पानीमाथि उभार्नु बन्ने चरित्र मात्रै हो।
त्यो पानीमाथि ओभानो भन्ने चरित्र हो। नेपालको सबै दलहरू, सबै नेताहरू भारतबाट परिचालित भएको, भारतमा गएर दर्शन गरेर आउने हो। उनको तीर्थस्थल भन्ने दिल्ली हो, हामीले देखेको।
ठिक छ। अहिले जो देशमा अलिकति देश सामान्य परिस्थितिमा छैन होइन, यो त तपाईँलाई पनि लाग्छ।
हजुर हजुर।
राजनीतिक क्षेत्र हेऱ्यो त्यस्तै छ, डामाडोल होइन।
हजुर
आर्थिक सामाजिक क्षेत्र, आर्थिक क्षेत्र हेऱ्यो भने उद्योग धन्दाहरू बन्द हुने क्रम जारी छ, उत्पादकत्व केही पनि छैन, सबै चाहिँ आयातमा भर पर्नुपर्ने अवस्था, निर्यात केही छैन।
हजुर हजुर हजुर।
सामाजिक अवस्था हेऱ्यो भने पनि समाजमा आदिवासी जनजाति, दलित, मधेसी, आर्य, खस भनेर यो विभक्त भइराखेको अवस्था छ होइन। अब यो देशलाई यो अवस्थासम्म पुर्याउनु मा यो मुख्य कारण चाहिँ के हो, कसको बढी जिम्मेवारी देख्नुहुन्छ?
देशको नस्लवादी शासक वर्गको कारण अनि देश सङ्घीयतामा गइसकेछ। सङ्घीयता भनेको यहाँको विविधतालाई सम्बोधन गर्नको लागि यहाँ विभिन्न जातिहरू छन्, विभिन्न भाषा भाषीहरू छन्, होइन, यहाँको विभिन्न धर्म अवलम्बीहरू छन्, विभिन्न वर्गहरू छन्। त्यसलाई सम्बोधन गर्न चाहन्न, होइन, त्यसलाई सबैले सम्बोधन गर्नु नै सङ्घीयता हो, होइन। जातीय के अरे विभेदबाट मुक्तिको लागि सङ्घीयता हो र वर्गीय विविधताबाट चाहिँ मुक्तिको लागि समाजवाद हो। यो सिद्धान्त बुझेर पनि यो सिद्धान्तमा जानु चाहन्न यिनीहरू, त्यही कारणले हो। यही कारणले थुप्रै आवाजहरू उठेछ। यो आवाजलाई कसरी सम्बोधन गर्ने भन्ने बाटोमा अहिलेको नस्लवादी शासक वर्गहरू, राज्यहरू, पार्टीहरू त छैन अहिले। यसलाई अझै पनि जाल झेल गरेर कृत्य काइते भाषाको प्रयोग गरेर संविधान लेखेर 100-200 वर्ष अझै त्यो देशलाई चलाउने खेलमा लागेको छ। इमान्दारीसँग काम गरेको छैन यिनीहरू, हैन। अर्को कुरो हो, यहाँ भन्ने गर्छन् यो देशमा राजनीतिक क्रान्ति सकियो, अब त आर्थिक क्रान्तितिर लम्किने भनेर बोलिरहेका छन्। हामी जस्तै अनुरागको जनजाति नेताहरू, सभासदहरू पनि बोलिरहेका छन्, अरू त बोल्यो। कसरी चाहिँ आर्थिक क्रान्ति हुन्छ देशमा? तपाईँले औद्योगिक कुरो र क्रान्तिको आर्थिकको कुरो निकाल्नुभयो, हैन। राजनीतिक क्रान्ति सम्पन्न भएको छैन। राजनीतिक क्रान्ति सम्पन्न बिना नै आर्थिक क्रान्तिको कुरा हुन्छ भने यो सम्भव छैन, किनभने त्यहाँ डिस्टर्ब हुन्छ, डिस्टर्ब भएपछि क्रान्ति। त्यसैले नेपालमा त राजनीतिक क्रान्ति त बल्ल पो सुरु भयो त। अहिले सबै वर्गले आफ्नो आवाज उठाउन थाले, राजनीतिक चेतनाको विकास भयो बल्ल। अब यसलाई सम्बोधन गर्ने भनेको संविधानले हो। संविधानमा फेरि के घुमाइ फेराइ रुम्जेटार, फेरि रुम्जेटार पुऱ्याइदियो, संविधान त ब्याक भइगयो, दिइसकेको अधिकार पनि खोसियो। यो देशको मान्छेको भाग्य रेखा भनेको जन्म कुण्डलीमा लेखेको हुन्छ। जन्म कुण्डलीमा जे लेखेको हुन्छ मान्छेले जिन्दगीमा त्यही बेहोर्नुपर्छ, त्यही भोग्नुपर्छ। अनि देशको भाग्य रेखा भनेको, देशको जन्म कुण्डली भनेको संविधान हो। संविधानमा त ती कुरो यो देशका सबै जनताको सम्बोधन भएकै छैन। त्यसैले यो देश विकास हुँदैन। विकास भनेको नीति नियम पोलिसीले गर्ने हो, त्यसै विकास हुँदैन। यो विकासका नारा त म जन्मेदेखि त त्यही विकासकै कुरा सुनेछु सबै नेताको मुखबाट। खोइ त के गर्यो, हेरिसके नि हामीले त। पञ्चायत हेऱ्यो हामीले, राणा शासन हेऱ्यो, पञ्चायत हेऱ्यो, अनि बहुदलीय व्यवस्था अन्तर्गतका सबै यो दलहरू, अहिलेको मुख्य धारको दलहरू काङ्ग्रेसले हेरिसके, एमाले हेरिसके, माओवादीले हेरिसके, अब बाँकी दलको त के नाम लिइराखौँ र होइन, सबै हेरिसके। अब यसले के गर्छ भन्ने कुरो त अहिलेको 60-70 वर्षभित्र यिनीहरूले देश चलायो नि त। प्रधानमन्त्री यिनीहरू भयो, होइन, राष्ट्रपति यिनीहरू भइरहेको छ, होइन, अब पुरै मन्त्री यिनीहरू भएको छ। अझै के विकास गर्छु भनेको त यिनीहरूले हामी चन्द्रमा जाने घरेडी किन्न, अब त्यो विकास बाँकी छ र? काङ्ग्रेस जन्मेको कहिले हो? 7 सालभन्दा पहिले हो, 70 वर्ष पुगिसक्यो। एमालेको त्यही अवस्था छ। अनि फेरि त्यसले विकासको कुरा गरेर मुख आ गरेर दुई हात थापेर बसिरहने जनता पनि त्यही कागको पछि कान थाम्नुभन्दा पहिले कागको पछि दौडिनु मात्रै हो। यो देश विकास हुने सम्भव छैन अहिले, जबसम्म यी पीडित जनतालाई सम्बोधन गर्दैन। संविधानमा चाहिँ एउटा चाहिँ अमूल परिवर्तन भनौँ संशोधन सहित परिमार्जन सहितको संशोधन गर्दैन या पुनर्लेखन गर्दैन भने यो देश अझै पनि विकासको बाटोमा लम्किन सक्दैन। यो हाम्रो ठोकु हो।
दशकौंदेखि सत्तामा बसिरहेका, सत्ताको वरिपरि कुण्डली मारिरहेका दलहरूले नेपाललाई प्रगतितर्फ लम्काउन भन्दा झन् अधोगतितर्फ लम्कायो, होइन?
एकदम एकदम हजुर
अब यी दलहरू असफल भइसके भन्ने प्रमाण हो, होइन?
हजुर जी।
तर यी दलहरूको विकल्पमा अरू कुनै दल पनि त आउन सकिरहेको अवस्था छैन नि त।
जन्मिसके, थुप्रै दलहरू जन्मिसके विकल्पमा। किनभने यो देशको माटोले के मागेको छ? यो देशको माटो भनेको यो माटोमा हुर्केका सबै देशका चाहिँ नेपाली जनताहरू, मधेसी, थारूहरू, आदिवासी जनजाति, दलितहरू, महिलाहरू, मुस्लिमहरू, होइन, विपन्न पीडित वर्गहरू, इभन बाहुनहरू पनि माथि लेखमा हेर्नुहोस्, गुरुङहरूको मगरहरूको गोठमा भेडी गोठाले भैँसी गोठाले गरेर बसेको पीडित बाहुनहरू पनि छन्। यिनका मुक्तिको लागि, यिनका यी समूहको भलाइको लागि यो देशका राजनीतिक शक्ति, यो देशका नेताहरूले कुनै पनि पाइला चाल्नु नसकेको कारणले यो अवस्थामा देश आइपुगेको अहिले।
अब यहाँ भएका विविधतालाई सम्बोधन गर्दै, होइन, आदिवासी, जनजाति, दलित, मधेसी, मुस्लिम, महिला, होइन, पिछडिएका सम्पूर्ण वर्गको अधिकारलाई सम्बोधन गर्दै, पहुँचलाई स्थापित गर्दै नेपाललाई समृद्धतर्फ उन्मुख गराउनको लागि भनेर नेपालमा चाहिँ नि 10 वर्षे जनयुद्ध पनि भयो, विभिन्न क्रान्तिहरू पनि भए।
हजुर हजुर
त्यसको चाहिँ उपलब्धि स्वरूप नेपालमा धर्मनिरपेक्षता आयो, गणतन्त्र आयो, होइन, सङ्घीयताको आंशिक रूपमा भौगोलिक सङ्घीयता, होइन, भए पनि आयो, नाम बिनाको सङ्घीयता भए पनि आयो, होइन। तर यी सबै उपलब्धिहरू, है, तपाईँले अघि पनि यसो कोट्याउनु भयो त्यो सन्दर्भ, यी सबै उपलब्धिहरू अब संस्थागत हुने भन्दा पनि गुम्ने खतरा बढी देखिराखेको छ। विभिन्न दलहरू, विभिन्न चाहिने राष्ट्रिय नेताहरू कै मुखबाट अब सङ्घीयता कार्यान्वयन हुनै सक्दैन, हुनै हुँदैन, देश विग्रहतर्फ विखण्डनतर्फ जाने भयो होइन, धर्मनिरपेक्षता हुनै हुँदैन भन्ने जस्तो विशेष गरी उपलब्धिको विरोधमा आवाजहरू बुलन्द हुँदैछ। अब यो उपलब्धिहरूलाई रक्षा गर्दै संस्थागत गर्नेतर्फ कसरी अगाडि बढ्नुहुन्छ? यो हुनुको पछाडिपट्टि तपाईँहरूको पनि सक्रियता कम भएको अथवा कमजोरी केही रह्यो कि तपाईँहरूको पनि?
यस्तो छ, होइन, कमजोरी छैन। अहिलेको यथास्थितिवादी राजनीतिक शक्तिहरू मोही माग्नु ढुङ्ग्रो किन लुकाउने, काङ्ग्रेस एमाले माओवादी भनौँ होइन। अनि त्यसमा बसेका त्यो पार्टीभित्र रहेका नस्लवादी नेताहरू यो देशलाई सबभन्दा पहिले त सङ्घीयतामा जानै चाहन्न, यिनीहरूलाई गणतन्त्र पचेकै छैन, सङ्घीयतामा जानै चाहन्न, बाध्यतावश यिनीहरूले सङ्घीयता लेखेको, गणतन्त्र लेखेको संविधानमा। आजै मान्छे बसेछ चाहिँ गणतान्त्रिक लोकतान्त्रिक गणतान्त्रिक नेपालमा, अनि कता कता फेरि हिन्दू राज्यकै कुरो उठाइरहेका छन्, राजतन्त्रकै कुराहरू उठाइरहेका छन्। यिनीहरू सङ्घीयतामा जानु चाहेको छैन, यो बाध्यतावश यहाँसम्म आएको हो। नाकमा चाहिँ दाम्लो लगाएर मधेसका गाडा तान्ने भैँसीलाई जस्तो नाकमा चाहिँ डोरी हालेर तानेर यहाँसम्म आएको मात्रै हो। अहिले फेरि फर्किने प्रयासमा चाहिँ घाँटी तानिरहेको छ, हामीले तानेर राखे मात्रै हो होइन। किनभने यो देशको विविधताको आवाजहरू उठिसक्यो होइन, सङ्घीयताको आवाजहरू उठिसक्यो। त्योलाई सम्बोधन गरेन भने जनताबाट चाहिँ नाङ्गिने भयो, त्यही कारणले यहाँसम्म आएको हो होइन। अब यो कार्यान्वयनको पक्षमा यिनीहरू कार्यान्वयन गर्नै चाहन्न। हेर्नुहोस् त यिनको कार्यान्वयनको ढङ्ग हेर्नुहोस् त, देश सङ्घीयतामा गइसक्यो भनेर घोषणा गरेको छ, सङ्घीय संविधानमा लेखेको छ। अहिले चुनाव कहाँबाट, स्थानीय चुनाव कसले गराउँदैछ थाहा छ? सिंहदरबारले डाइरेक्ट केन्द्रबाट स्थानीय निकायको चुनाव गराउन रे। कहाँसम्मको के अरे जनतालाई के अरे बेकुफ बनाउन खोजेको छ हेर्नुहोस् त। सङ्घीयतामा गइसकेपछि त हामी त प्रदेश नम्बर उनले नाम स्वीकारेन, हाम्रो तमुवान भन्ने नाम यो 4 नम्बर प्रदेशभित्र पर्छ, उसले पछि न 4 नम्बर प्रदेश भनेको छ। पहिले त 4 नम्बर प्रदेशको चुनाव गराउनु हो नि। 4 नम्बर प्रदेशका सरकारले, प्रादेशिक सरकारले आफ्नो प्रदेशभित्रका स्थानीय निकायका ढाँचाको निर्धारण गर्छ र उसले चुनाव गराउँछ। अहिले चुनाव त माथिबाटै गराउने, अब केपी ओलीले चुनाव गराउने, प्रचण्डले चुनाव गराउने, अनि शेरबहादुर देउपाले चुनाव गराउने, यो अभियानमा छ नि। त उनी सङ्घीयतामा जानै चाहेको छैन। सङ्घीयताको मूल चाहिँ सार भन्नु यो हुँदै होइन। अनि सबै प्रदेशभित्रको गाउँपालिकाको एउटै रूपरेखा, एउटै तौर तरिका हुनुपर्छ भनेर सङ्घीयतामा आफ्नो आफ्नो प्रदेशका भूगोल, जातीय विविधता, विभिन्न खालको अनुसारको चाहिँ आफ्नो चाहिँ सङ्घीयताको ढाँचा हुन्छ, पुनः स्थानीय निकायको पुनः संरचना हुन्छ। त्यसमा गएकै छैन, सङ्घीयतामा यिनीहरू जान चाहेकै छैन। हाम्रै करले बलले मात्रै आएको हो। हामी सङ्घीयतालाई कार्यान्वयन गर्न हुन्न दिन हुन्न भन्ने पक्षमा चाहिँ हामी छैन।
जस्तो तपाईँले उठाउनु भएका मुद्दाहरू, तपाईँको पार्टीले उठाएको मुद्दाहरू संस्थागत हुनको लागि त जनताको मत चाहियो होइन?
चाहिन्छ, चाहिन्छ।
संविधान सभा अघिल्लोमा पहिचान पक्षधर भनौँ न पार्टी नेकपा माओवादी पहिलो भएको थियो र त्यसमा आदिवासी केन्द्रित, मधेसी केन्द्रित दलहरू पनि उल्लेख्य रूपमा मत ल्याउन सकेनन् तिनीहरूले भने होइन? दोस्रो संविधान सभाको चुनावमा तपाईँहरू विभेद छ नेपालमा, विभेद अन्त्य हुनुपर्छ भनिराख्नु भएको छ, तर तपाईँको पक्षमा मत उल्लेख्य मत आएन। त्यही तपाईँले भनिराख्नु भएको शक्तिहरू जो छ सङ्घीयता विरोधी, धर्मनिरपेक्षता विरोधी, गणतन्त्र विरोधी शक्ति नै माथि पुगेको अवस्था छ, मत उनीहरूले प्राप्त गरेको अवस्था छ। यो त के भयो त भन्दाखेरि तपाईँहरू सीमित केही मान्छेहरूमाथि चाहिँ विभेद छ भनिराख्ने, जनताले त्यो विभेदको महसुस नगरिराखेको अथवा तपाईँले चेतना पुर्याउन नसकिराखेको अवस्था छ। यो त तपाईँको कमजोरी भएन।
भूगोलको कारण मधेसमा सुगमता छ, जनताको माझमा छिटो पुग्न सक्यो नेता कार्यकर्ताहरू। मधेसमा ठुलो चेतनाको विकास भयो, ठुलो विद्रोह भयो। पहाडमा ठाउँ विकट छ, मान्छे पुग्न सक्दैन, जनताको चेतना एकदम पछाडि छ। जुन शक्ति राजनीतिक शक्तिहरू काङ्ग्रेस एमालेहरू गाउँमा पुगिरहेको छ, त्यसले अर्कै कुरो सिकाइरहेको छ जनतालाई। यो देश, यो संविधान संसारकै उत्कृष्ट संविधान भनेर घुमिरहेको छ, जबकि यो संविधान सबैले च्यातिसकेको अवस्था छ, जलाइसकेको अवस्था छ, यसरी गइरहेको छ। अनि हामीले उठाएको कुरो सही नभएको भए जनताको मत मात्रै होइन नि, जनताको मतको हिसाबले चाहिँ हामीले संसदभित्र अनि संविधान सभाभित्र उपस्थित थोरै होला, सानो होला, तर सडकमा यो लाखौँको सङ्ख्यामा जनता कसरी उत्रित फेरि, त्यो पनि त जनताको मत हो नि होइन। अनि यो पार्टीले, यो शक्तिले उठाएका मुद्दाहरू, कुराहरू सही नभएको भए संसारभरि संसारभरिका देशमा यो पार्टीको राजनीतिक शक्तिको विदेश विभागहरू, विदेश सङ्गठन कसरी निर्माण भयो त? स्रोत स्फूर्तमा कोही पार्टीका नेताहरू यहाँबाट गएर होइन। अनि यो देशमा 75 जिल्लामा सङ्गठन विस्तार गरिसकेको अवस्था छ हैन, सबै भातृ संस्थाहरू निर्माण गरिसकेको अवस्था छ। अहिलेको नेपालको राजनीतिक कन्टेक्स्टमा हेर्ने हो भने 1, 2, 3 भित्र सडकमा उत्रिने शक्तिमा हामी आइसकेको छ। सडकमा उत्रिने शक्ति पनि एउटा जनमत हो त्यो पनि, तर सदनको पुगेको मत छ त्यसमा षड्यन्त्र पनि छ यो देशमा। पहिलो संविधानमा हाम्रो मुद्दा उठाएकै कारण माओवादी पहिलो पार्टीमा आएको थियो, मधेस पनि ह्वात्तै माथि आएको थियो। अनि अर्को संविधानमा चाहिँ एउटा षड्यन्त्र भयो, अर्को माओवादीले अलिकति चाहिँ हाम्रो चाहिँ आवाज छोडेको थियो, ऊ पछाडि डाउन हुँदै गयो र ठुलो षड्यन्त्र थियो, सम्भवै नभएको, सपनामै नपाएको, नचिताएको परिणाम र रिजल्ट पाएको थियो काङ्ग्रेस र एमाले। अब ल्याएर देखाउनुहोस् न, अब हामीले जनताको आवाज उठाइसकेको, गाउँ गाउँमा हामी पुगिसकेको अवस्था छ।
त्यही भएर त अब चुनावमा भाग लिएर चाहिँ नि देखाइदिनु पर्यो नि त। तपाईँहरू चुनावकै विरोध गर्नुहुन्छ।
होइन, यिनीहरूमा षड्यन्त्र चुनावमा भाग लिनु भनेको उनीहरूले यो संविधान कार्यान्वयन भयो भनेर अब हाम्रो आन्दोलन तुहाउने खेल भयो। स्थानीय निकायको चुनाव गरिदिने बित्तिकै ती पार्टीहरूका कार्यकर्ताहरू आफ्नो आफ्नो ठाउँमा सेट हुन्छ, कोही वडाध्यक्ष, कोही सदस्य, कोही गाविस अध्यक्ष, विभिन्न पदमा सेट हुन्छ र सरकारी बजेट गएको हुन्छ। त्यहाँ खेलेर भुलाइदिएको अवस्था हुन्छ, फुलमा माउरीलाई मलाई भमरालाई भुलाएको जस्तो। त्यसपछि हाम्रो आन्दोलनले जति आन्दोलन गुहारे पनि जनता सडकमा नआउने भयो। यस्तरी हाम्रो आन्दोलन तुहाउने खेलमा छ। त्यसैले अहिले हामीले चाहिँ स्थानीय निकायको चुनाव गर्नु हुँदैन भनेर गर्नु हुँदैन, हामी विरोधी होइन चुनावको, तर यो संविधानलाई पूर्ण रूपले चाहिँ संशोधन गरेर सबै जनताको अधिकारको कुराहरूलाई सम्बोधन गरेर मात्रै स्थानीय निकायमा जानुपर्छ। त्यो पनि सङ्घीयताको सिद्धान्तको आधारमा प्रदेशको निर्वाचन गरेर प्रदेशले मात्रै आफ्नो स्थानीय निकायको चुनाव गराउनु पर्छ भन्ने आडान हाम्रो हो। सिंहदरबारले गराउनु हुन्न, त्यो त फेरि पुरानै ढाँचा भयो, पञ्चायत शैली भयो, त्यो त बहुदलीय पहिलेको शैली भयो।
तपाईँहरू लोकतन्त्रको हिमायती भनेर भन्नुहुन्छ तपाईँहरू आफूले, तर यो चुनावमा नजाने गर्दाखेरिमा त जनताले पनि त तपाईँहरूलाई चुनाव विरोधी रहेछ, लोकतन्त्र विरोधी रहेछ भन्छ, बुझिन्छ नि त होइन?
हजुर हजुर, लोकतन्त्रमा त चुनाव पनि त जनताले चाहेको अनुसार चुनाव गराउनु पर्यो नि त। जनतालाई चाहिँ नारा चाहिँ सङ्घीयता भनेर दिने, चुनाव चाहिँ सिंहदरबारले गराउने। चुनाव त 4 नम्बर प्रदेशको त राजधानी कहाँ भन्छ, पोखरै बन्ला, त्यहीँबाट सञ्चालन गर्नु पर्यो। काठमाडौँ के अरे विभिन्न राज्यहरूको चाहिँ अब राजधानी कहाँ बन्ला। प्रदेशको चुनाव गरेर प्रदेशले चाहिँ चुनाव गराएको चाहिँ स्थानीय निकाय पो सङ्घीयताको कुरो भयो त, हामी त्यसको विरोध गर्दैनौँ। नारा दियो सङ्घीयताको अनि चुनाव गराउँछ माथि खल्तीबाट 3 जना 4 जना नेताले, हामीले त्यसको पो विरोध गरेको त, प्रवृत्तिको विरोध गरेको, लोकतन्त्रको विरोध गरेको होइन। लोकतन्त्रको असली हिमायती हामी हो। लोकतन्त्रमा कोही तल माथि हुन्न, कोही दायाँ बायाँ हुन्न, सबैले समान अधिकार। केपी ओलीले पाउने अधिकार यहाँका थारूले पनि पाउनुपर्छ होइन, शेरबहादुर देउवाले पाएको अधिकार माथि हिमालको भोटेले पनि पाउनुपर्छ। सबै समानताको कुरा गर्छ हामीले त। अहिले हेर्नुहोस् त, म एउटा कुरा के व्याख्या गर्छु भने यिनीहरूले संविधान उत्कृष्ट भन्दै घोषणा गरेको केही दिनमै 2 बुँदा संशोधन गर्यो। संविधान खराब रहेछ भनेर प्रमाणित भयो नि त्यहाँबाट त। त्यसपछि त्यसमा समानुपातिक समावेशीको कुरालाई हामीले संशोधन गरेर ल्यायो भने यसको मतलब त्योभन्दा पहिले समानुपातिक दिएकै रहन्छ। अनि समानुपातिक धारा 42 मा समानुपातिक समावेशीले यिनीहरूले लेखेर घोषणा गरे तापनि, संशोधन गरे तापनि मन्त्रीमण्डल गठन गर्दाखेरि त्यो लागू भएन, त्यो धारामा बाज्यो। फेरि राजदूत नियुक्ति गर्दा त्यो धारा बाज्यो। हिजो अस्ति भर्खरै 80 जना न्यायाधीश भर्ना गर्यो, खै त त्यहाँ समानुपातिक समावेशीको सिद्धान्त भनेपछि देश अझै पनि नस्लवादी सिद्धान्तमा चलेको छ। हामीले यो नस्लवादी सिद्धान्त हटाउनु पर्छ। त्यहाँ कुनै जनजाति मात्रै नै हाबी हुनु भएन, मधेसी मात्रै हाबी हुनु भएन, बाहुन क्षेत्री मात्रै हाबी हुनु भएन। यो देशका सबैका अनुहार सिंहदरबारमा देखिनु पर्यो, थारू पनि देखिनु पर्यो, राउटे पनि देखिनु पर्यो, बाहुन क्षेत्री गुरुङ मगर राई लिम्बू सबैको अनुहार सिंहदरबारमा देखिनु पर्यो। नेवारको क्वान्टी जस्तो कि खाँदाखेरि स्वाद मिठो, हेर्दाखेरि सबै गेडागुडी फरक फरक अनुहार देखिनु पर्यो। हामीले मागेको सङ्घीयता, हामीले मागेको लोकतन्त्र यो हो, तर फरक ढङ्गमा चाहिँ यिनीहरू गएको छ, त्यसको मात्रै विरोध गरेको हामीले।
अब भनेपछि अब माघ 7 गतेभित्र चुनाव भएन भने संविधान कार्यान्वयन नहुने, संवैधानिक शून्यता आउने र देशमा विभिन्न समस्या आउने हुन सक्छ, देश नै विघटन हुन सक्ने, विदेशीहरूको हस्तक्षेप हुन सक्ने यो विकराल अवस्था पनि आउन सक्छ। त्यो अवस्थामा पक्कै पनि सुझबुझ भएका नेताहरूले जान दिँदैन, त्यो हुँदैन होला पनि होइन, त्यो हामी आशा गरौँ। अब चुनाव त हुनु नै पर्ला होइन, चुनाव गर्नै पर्ला। तपाईँहरूको चाहिँ नि रिजर्भेसन छँदैछ, तपाईँहरूको चाहिँ नि अडान छँदैछ। अब तपाईँहरू पनि एक कदम ब्याक हुने अवस्था आयो कि आएन?
हामी त ब्याकमै छौँ, हामी सत्तामा पुगेको छैन, होइन, संविधानमा पनि हाम्रो अधिकार छैन, हामी त पछि छौँ। अनि देशमा यदि शून्यताको अवस्था सिर्जना गर्छ भने त्यो त हाम्रो कारणले होइन, गल्ती उनीहरूकै हो। त्यो सिर्जना, त्यो वातावरणको सिर्जना कसरी भयो त? संविधान संशोधन के अरे सरी कार्यान्वयन हुन नसक्ने
यहाँ तर्क यस्तो पनि आउँछ, पहिला त देश रहनु पर्यो नि त, देश रहे मात्रै अधिकारको कुरा हुन्छ भन्ने।
होइन। देश नरहने वातावरण कसरी बनायो त? हेर्नुहोस् त, देशमा त्यत्रो चाहिँ माओवादीको जनयुद्ध सिद्ध्यायो, हामी लोकतान्त्रिक गणतन्त्रमा देश प्रवेश गर्यो। अब जनताले धेरै आशा गरेथे देशमा अब आमूल परिवर्तन हुन्छ भनेर, तर यी नस्लवादीहरूको कारण, यी मूलधारका काङ्ग्रेस, एमाले, माओवादी र त्यहाँका त्यसमा रहेका अतिवादी जो नेताहरू छन् त्यसको कारणले आज मधेसमा सिके राउत जन्मियो। सिके राउत जन्मेको राम्रो सङ्केत होइन, अहिले भर्खर जन्मेको छ। आज बेलायमा त्यसको मुहान र मुख थुन सकेन भने भोलि देश फेरि अर्को भव्य सङ्ग्राममा फस्छ। यो मैले एकदमै सिरियसली भनिरहेको छु, किन म त्यस्तै एउटा सैनिकको नाताले, पूर्व सैनिकको नाताले विभिन्न अभ्यास र विभिन्न अनुभव हामीले बटुलेर आएको छौँ। अर्को द्वन्द्वको सृजना गरिसकेको छ। त्यसैले यी सबै वातावरणको सृजना गरेको ती नस्लवादी, ती मूलधारका नेताहरू, पार्टीहरू, त्यो राज्यमा सरकारमा बसेकाहरू, विपक्षमा बसेकाहरू, त्यसको जिम्मेवारी हो। त्यसले यो दोष अरू कसैले दिन मिल्दैन यिनीहरूले।
अब कसरी बढ्नुहुन्छ तपाईँहरू मधेस केन्द्रित दलहरू, तपाईँको पार्टी सङ्घीय समाजवादी फोरम लगायत अरू मधेसी दलहरू, जनजाति केन्द्रित दलहरू अब कसरी अगाडि बढ्नुहुन्छ?
हामी एकदम शान्तिप्रिय रूपमा हामी आन्दोलनमा छौँ, आन्दोलित छौँ, अधिकार मागिरहेका छौँ, विभिन्न कार्यक्रमहरू गरिरहेका छौँ हामीले। जबसम्म हामीले जनतालाई चाहिँ प्रशिक्षित गरिरहेका छौँ, जनताको घर घरमा दैलो दैलोमा माझमा हामी पुगेका छौँ। तपाईँले हेर्नुहोस्, हामी माथि तमुवानको क्षेत्रतिर, लमजुङ, गोर्खा, कास्कीतिर हामी गाउँको एउटा घर एउटा वडा पनि नछोडिकन हामी एउटा अभियान चलाएको, जनचेतनाको अभियान चलाइरहेको छौँ हामीले। जनताले बल्ल बुझिरहेको अवस्था, जनता ओर्लिरहेको अवस्था छ, पुरा गाउँ बस्ती नै उर्लिरहेको अवस्था छ। अहिलेसम्मको राजनीतिक पार्टीले लेखेको सिद्धान्तको विरुद्धमा हाम्रो पक्षमा आइरहेको अवस्था छ र हामी शान्तिप्रिय रूपमा नै जनतालाई सचेत बनाएर हामी ब्यालेटद्वारा नै यो देशमा आमूल परिवर्तन गराउँछौँ। ब्यालेट भनेको आजै चुनावमा जाने होइन, पहिले यो संविधानलाई संशोधन गराउनु पर्यो। यो संविधान संशोधन हुँदा भने जनमतलाई चाहिँ हामी चाहिँ सञ्चालित गरेर हामी यसलाई संशोधन गराउँछौँ, परिमार्जन गराउँछौँ, तब मात्रै हामी चुनावमा जान्छु भनेको हाम्रो कुरो हो, चुनाव जानुपर्छ भन्ने कुरो हो। अब हामी यसरी नै हाम्रो आन्दोलनलाई कन्टिन्यू राख्छौँ जबसम्म यो देशका उत्पीडन वर्गको समाधान हुँदैन।
यो देशका मुख्य ठुला दलहरूले देशलाई अगाडि बढाउन सकेन, यिनीहरूले सम्पूर्ण जात जातिहरूको चाहिँ अधिकारलाई संस्थागत गर्न सकेन, उपलब्धिहरूलाई चाहिँ नि जोगाउन सकेन भनेर चाहिँ नि तपाईँहरूले आवाज उठाइराख्नु भएको छ।
हजुर,
तर पटक पटकको चुनावमा तपाईँहरू चाहिँ नि उल्लेख्य मात्रामा मत पाउन सक्नु भएन। यो किन भइराखेको छ?
यस्ता छन् हाम्रा मान्छेहरूले कुरा नबुझेको पनि कुरा बुझेका छन्, तर मान्छेहरूले दुईटा राजनीति गर्छ। एउटा
तपाईँहरूले विभेद छ भनिराख्नुहुन्छ, तर मत चाहिँ के छ भने विभेद छैन नेपालमा भन्ने पार्टीहरूले पाइराखेको अवस्था छ।
त्यो के छ भने हाम्रा आदिवासी जनजाति, मधेसी, दलित, मुस्लिममा यस्ता खालका राजनीतिक कार्यकर्ताहरू छन्। आफ्नो समुदायको आवाजलाई बुझ्दा बुझ्दै पनि, मन पर्दा पर्दै पनि उसले आबद्ध रहेका पार्टीभित्र केही कुराको आशा गरेर ऊ त्यहाँ चुप्पो लाएर त्यहाँ बसिरहेको अवस्था छ। त्यसले गद्दारी गरेको छ। त्यस्ता साथीहरूलाई हामी फिर्ता ल्याउन चाहन्छौँ। अर्को कुरो, यो देशको वास्तविक कुरो जनताले बुझेको छैन। बल्ल अहिले म एउटा उदाहरण दिन्छु। हामीलाई भन्ने गर्थे यी आदिवासीहरू, यी मधेसीहरू, यी दलितहरू पढ्दैन, यिनीहरू जाँड रक्सी खान्छन्, केही पनि गर्दैन, हामी त नसलाबादी, हामी बाहुन त पढ्छौँ नि, हामी त टुप्पी कसेर भन्ने गर्थ्यौँ उनीहरूले। हेरे अहिले वर्षौँदेखि काठमाडौँ अँध्यारोमा डुबिरहेको थियो। कसले चलाएको थियो त्यो काठमाडौँको विद्युत प्राधिकरण? कसले चलाएको थियो? त्यही पढेकाहरूले चलाएको होइन। खै त काठमाडौँको चाहिँ विद्युत, काठमाडौँ चाहिँ एउटा स्वर्ग जस्तो काठमाडौँलाई नरक कसले बनायो त? आज कहाँबाट झुक्किएर आयो एउटा जनजातिको छोरा कुलमान घिसिङले त एक हप्तामै काठमाडौँ झिलिली बनाइदियो नि त। जस्तै चर्को चाहिँ कुलमान घिसिङको विरोधी भए पनि मनबाट स्वीकारिरहेको छैन, हे कुलमान भनेर। बत्ती जाने बित्तिकै कुलमान गयो भन्छ काठमाडौँ, त्यही कथा वस्तु बसिसक्यो। भनेपछि यो देश इमान्दारीको हातमा रहन्छ, बेइमानीको हातमा रहेछ, भ्रष्टाचारहरूको हातमा रहेछ भन्ने प्रमाणित भयो नि। त्यसले सिङ्गो इमान्दारी र क्षमतावान जमातलाई चाहिँ आँध्यारोमा डुबाएर बेइमानीहरूले देश चलाएको रहेछ। त्यो बेइमानी भनेको मौजुदा राजनीतिक शक्तिहरू हो, त्यसमा रहेका पार्टीहरू हो, त्यसले भ्रष्टाचारीलाई गुण्डागिर्दीलाई संरक्षण दिएको छ। हामीले त्यो भन्यौँ। त्यसैले यो देशलाई परिवर्तन गर्नको लागि अब यी उत्पीडन समूहभित्र भएको क्षमतालाई पनि बाहिर ल्याउनु पर्छ भन्ने एउटा अभियान पनि हो हाम्रो, होइन?
ठिक छ, अब हामी कार्यक्रमको लगभग अन्त्यतर्फ पनि छौँ।
हजुर।
अब देशमा देखिएका यी यावत कुराहरू तपाईँको पार्टीको एउटा चाहिने मुद्दा तपाईँको आफ्नै छ, तपाईँको अडान आफ्नै छ, अरू पार्टीहरूको पनि आफ्नै तरिकाको अडानहरू छ, सबै आफ्नो रटान लगाइराखेको अवस्था छ, होइन? मिटिङ पोइन्ट भइराखेको अवस्था छैन। अब तपाईँले आफ्नो पार्टीको मुद्दालाई यहाँ नभनेर एकदमै हृदयदेखि नै अब देशको चाहिँ नि मुक्ति यहाँनिर हुन्छ, देशलाई अगाडि बढाउन सक्ने, देशलाई जोगाउन सक्ने एकदम अचुक उपाय चाहिँ यो हुन्छ। तपाईँ आफ्नो पार्टीको चाहिँ नि मुद्दा नभनेर, पार्टीको वकालत नगरिकन एकदम एउटा चाहिँ अचुक उपाय चाहिँ के हुन सक्छ नेपाललाई अगाडि बढाउनको लागि, अब यो विभिन्न समस्याबाट मुक्ति दिलाउनको लागि?
अचुक उपाय चाहिँ म पार्टीको कुरा भन्दैन, मेरो नितान्त व्यक्तिगत विचार भन्छु, तर त्यो विचार पार्टीसँग मिल्छ भने त्यो पार्टी भएरै बोलेको होइन मैले, यसरी बुझ्नु यहाँले। देश, हाम्रो देश विविधता छ, विविधताभित्र धेरै विभेद छ। त्यो विभेदलाई कसरी सम्बोधन गर्ने भन्ने फर्मुला चाहिँ यो देशको नेता र पार्टीले खोज्न सक्नुपर्छ। अनि देश विकास नभएको मूल कारण के हो, हैन? त्यो मूल कारण भनेको मान्छे नपढेर अनपढ भएर होइन, देशको नीति नियम र पोलिसी ठिक नभएर भन्ने कुरो, कुन नीति नियम र पोलिसी ठिक छैन भन्ने कुरो यो देशको नेताहरूले खोज्नुपर्छ। यी दुई कुरा पायो भने देश विकास हुन्छ, शान्ति हुन्छ। र यो वादको इजमको कुराहरू छ, सबै पार्टीले चाहिँ समाजवाद स्वीकारेको छ, अहिले चाहिँ सङ्घीयता पनि स्वीकारेको छ। त्यो भित्र सङ्घीयताले विविधतालाई सम्बोधन गर्ने भनेको सङ्घीयताले नै हो, हैन? अनि वर्गीय विभेद र समस्यालाई समाधान गर्ने भनेको समाजवादले नै हो। समाजवाद र सङ्घीयताको मूल मन्त्रलाई इमान्दारीसँग के अरे बोक्यो भने यो देश विकास हुन्छ अनि अगाडि बढ्न सक्छ।
देश अगाडि बढ्न सक्छ।
अनि राजनीतिसँग जोडिँदाखेरि त्यो हाम्रो पार्टीको मूल मन्त्र पनि हो। हामीले एकदम ठुलो छातीसँग खोलेर बसेका छौँ। यो देशमा अब काङ्ग्रेस, एमाले, माओवादी लगायतका पार्टीमा बस्ने इमान्दारी चाहिँ कार्यकर्ताहरू अब कहीँ जानु छ भने ढडिया यही हो, यही ढडियामा आउने बाध्यता छ, अरू ठाउँ छैन। सिमाना कटेर गए मात्रै हो, उत्तर र दक्षिणतिर, नत्र आउने यहीँ हो, किन उसको सम्बोधन यहीँ हुन्छ। अब त्यो 60-70 वर्ष पुगेको थारी भैँसीमा अब दुध दिन्छ भनेर त्यहाँ बाल्टी लिएर घाँस हालेर बस्नु बेकार छ। हामीले यसरी हेरेका छौँ।
भनेपछि अब तपाईँको पार्टी सङ्घीय समाजवादी फोरम अब संशोधन बिनाको चुनावमा भाग लिँदैन।
हजुर, सम्भव छैन।
अन्तिममा केही छुटेको छ?
अन्तिममा मलाई चाहिँ एउटा सैनिकको नाताले गर्दाखेरि, म पूर्व सैनिक हो, यो सङ्घीय समाजवादी आबद्ध पूर्व सैनिक प्रहरी महासङ्घको केन्द्रीय अध्यक्षको नाताले सबै पूर्व सैनिक साथीहरूलाई अहिले चाहिँ भुल भुलाइमा राखेको छ पार्टीहरूले, उसको धेरै कुराहरू उठाएर त्यहाँ राखेको छन्। सैनिकको लाई हामी सैनिकले अहिले चाहिँ के बनाएको छ, हामीलाई विदेशी बनाइसकेको अवस्था छ। अहिलेको नेपालको संविधानमा जो नागरिक छ, नागरिकता सम्बन्धी महल छ, त्यसमा धारा 11(7 ले के भनेको छ भने नागरिकता लिँदाको बखत निजाको आमा र बुवा दुईटै नेपाली नागरिक भएको, नेपालमा जन्मेका त्यस्ता व्यक्तिले वंशजको आधारमा नागरिकता पाउनेछ भनेर लेखिएको कारणले हाम्रा सैनिक, पूर्व सैनिकहरूको सन्तानहरू 75% भारत, बेलायत र हङकङको अस्पतालमा जन्मेको हुन्छन्। अनि हामी त्यो नेपालमा जन्मिएको भन्ने शब्दले, त्यो काइतै भाषाले हामीलाई पन्छ्याएको छ। अनि हामी अब नेपाली नागरिक भए पनि, आमा बाबु नेपाली भएर पनि हामी अङ्गीकृत नागरिकको रूपमा यो संविधानले हेरेको छ। हामी यसको विरोध गर्नुपर्छ। अर्को कुरो हाम्रा चाहिँ सन्तान जो नेपालको कूटनीतिक पहलकै कारणले जो ब्रिटिस र हङकङमा जागिर खायो विदेशमा, अहिले उहाँ उनीहरूको त्यो देशले चाहिँ ऊ देशको सुरक्षा सेवामा, राष्ट्रिय सेवामा खटिएको कारण उहाँको सम्मानित नागरिकता दिएको छ र नेपाली नागरिकता खोसिएको अवस्था छ। उसलाई एनआरएन बनाएको छ। ऊ गएर स्टुडेन्ट भिसामा गएर बसेको होइन, गोर्खाजका परिवारहरू।
वीर गोर्खालीको परिवार हो। ऊ त नेपालको कूटनीति उसबाट सम्बन्धबाट गएको हो, उसको नेपालको नागरिकता खोसेको छ वंशजको आधारको, यसलाई निरन्तरता दिनुपर्छ। यस्तो भएर पनि अझै ती पार्टीहरूमै झुन्डेर बस्ने हाम्रो भूपुरुष सैनिकहरूको चाहिँ राजनीतिक क्षेत्र lack of the political knowledge हैन, त्यही कारणले उनीहरू त्यस्तो अवस्थामा छ। उनीहरू अब सङ्घीय समाजवादीको पूर्व सैनिकको यो अभियान छ, त्यो अभियानमा लाग्नुपर्छ, जसले उसले विदेशबाट पाउने चाहिँ जो अधिकारको कुरा पनि छ त्यसको मुद्दा उठाउने पनि यही शक्ति हो, यही सङ्गठनले हो। यदि अरू काङ्ग्रेस एमाले माओवादीले दिलाउने भन्दा अहिलेसम्म त सरकारमा अहिलेसम्म बस्यो त्यही पार्टीले खोइ त दिलाएको। भारतमा हामीले कुरा गरे, भारतका चाहिँ सबै सैनिक लेभलका आर्मी हेडक्वार्टर र त्यहाँका चाहिँ कुटनीतिक लेभलमा हामीले कुरा गरे। हामी जे पनि नेपालमा बसेका गोर्खा सैनिकहरू जे पनि दिन चाहन्छु, भारतमा जति पाउँछ दिन चाहन्छु, तपाईँको सरकार चाहिँ बाधा छ भन्नुभएको छ। अहिलेसम्म सरकार त काङ्ग्रेस र एमाले छ नि त 46 सालको जनआन्दोलनपछि त। त्यसैले ती भूपुरुष सैनिकहरू अब भ्रममा नपर्नुहोस्, सङ्घीय समाजवादीको यो पूर्व सैनिक प्रहरी महासङ्घमा आउनुहोस्, एउटा महान भीषण हामी आन्दोलन चलाउँछौँ, यसलाई सहयोग दिनुहोस्, मेरो त्यही भन्नु छ।
हस्, तपाईँको व्यस्तताको बावजुद पनि हामीलाई यो समय उपलब्ध गराइदिनु भयो। अब प्रश्नहरू कतिको होइन राम्रा आए अथवा तपाईँले भन्नुपर्ने कुराहरू प्रश्नमा आए कि आएनन् त्यसमा मेरो प्रयास मात्रै रह्यो। हुन्छ, तपाईँलाई चाहिँ नै हार्दिक हार्दिक धन्यवाद छ।
धन्यवाद। यहाँहरूले यहाँको चाहिँ टेलिभिजनमा, लोकप्रिय टेलिभिजनमा उत्पीडित वर्गहरूको पछाडि पारेको वर्गहरूको आवाजलाई सम्बोधन गर्ने यो कार्यक्रममा मलाई बोलाउनु भएकोमा एकदम धेरै धेरै धन्यवाद। मेरो पार्टी सङ्घीय समाजवादी फोरमको तर्फबाट पनि, हामी पूर्व सैनिक प्रहरी महासङ्घको तर्फबाट पनि यहाँलाई धेरै धेरै धन्यवाद दिन्छु। धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम विशेष सवालको आजको अङ्कमा सङ्घीय समाजवादी फोरमका केन्द्रीय सदस्य खेमजङ गुरुङसँग हामीले वर्तमान समसामयिक नेपाली राजनीति र विविध विषयमा छलफल गर्यौँ, कुराकानी गर्यौँ। कार्यक्रम कस्तो लागिरहेको छ यहाँहरूलाई सल्लाह सुझाव पनि दिनुहोला र आजलाई यति नै, सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।